अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले, किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ। बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नु भएको थियो है, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर कहाँ यिनीहरूले आला काचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरूले देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले, विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मानिसहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ, कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट, विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेद्वार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेद्वार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका भिटा बाँडेर या यसो साना साना जिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाह लाउलान्। यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु।
नआए पनि हुने हो, खास यो बोलेर समय खर्च नगरे पनि हुने हो, किनकि इलाममा के भएको छ यति लामो समय भन्ने कुरा कसैले भन्नै पर्दैन नि। इलामवासीले भोगिरहेका छन्। इलामवासीले प्रत्येक दिन भोगेको विषयलाई यहाँ आएर कसैले भनिरहनै पर्दैन। यहाँको बाटोमा हेरे हुन्छ, यहाँका विद्यालय हेरे हुन्छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू हेरे हुन्छ, अनि यहाँका वर्षौंदेखि नेतृत्व गरेका नेताहरूलाई हेरे हुन्छ, सबै थाहा भइहाल्छ, बोल्नै पर्दैन। होला कुनै समय थियो एउटाले भनिदिन्थ्यो हो त हो ल, यसले भने ठिकै भयो होला ल भन्ने लाग्थ्यो, ल लुङ्गा त्यसले भने भोट हालौँ भन्ने हुन्थ्यो। अब त्यस्तो जमाना छैन। अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन चाहन्छु। म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन। मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले 1-1.5 वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको 1.5 वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो देशमा कस्तो नेतृत्व गयो भने केही हुन सक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 जना साथीहरू लिएर हामी गएका हौँ। ती 21 जना साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के, कानुन बनाउने थरलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो, अब आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए, त्यति हेर्ने पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गरौँ, म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोर लगाएर, बल लगाएर, घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ। किनकि यदि यहाँहरूलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छे पनि यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँलाई पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 जनामा 22 जना बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नै पर्छ, अब सोच्नै पर्छ, विचार है। अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर, गुलिया कुराहरू हालेर, आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन। भए पो बाँड्नु, त्यसरी राजनीति गर्नु पर्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पर्यो भने राजनीति छोड्न तयार, तर हामी त्यस्तो गलत बाटोबाट गएर हिँड्न जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेमुखका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन। यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्। सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँले हेर्दै आउनुभएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा, त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ। सही मान्छे लिएर गयो र मान्नुहोस्, जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गरेर देखाउने अवसर पाउँथ्यौँ। तर हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनौँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनौँ, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर घन्टी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। यो मिलन लिम्बू त्यही बिउ हो जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि। उन्नत जातको बिउ छ, राम्रो फल आउँछ, ढुक्क हुनुहोस्। उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो। यहाँ एकपटक पनि हामी आएका थिएनौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु र मिलन लिम्बूलाई यहाँहरूले जिताएर पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन। कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने, पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउला भन्ने पिर पनि परेको छ। म बुझ्छु तपाईँको कुरा, तर केही चिन्ता नगर्नुहोस्। तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी फेर्नै पर्दैन। किन फेर्ने पार्टी? बस चुनाव चिन्ह फेर्ने, भोट फेर्ने, पार्टी त्यही राख्ने, राखिरहने, अझ ठुलो झन्डा बनाउने केही पनि फरक पर्दैन। मनमा अझ राम्रोसँग राख्ने। तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ झुन्ड झुन्डमा कुरा गरेर, क्षेत्र क्षेत्रमा कुरा गरेर, जात जातिको कुरा गरेर, धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला? हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा बताइसकेको छ। त्यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन यो।
यहाँ धेरै पहिचानहरू छन्। ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू हुन्। यहाँको भौगोलिक पहिचान, यहाँको जातीय, धार्मिक, सांस्कृतिक, यो बहुभाषिक, बहुसांस्कृतिक यो ठाउँ, यी सबै हामीले गर्व गर्ने ठाउँहरू, हामीले गौरव गर्ने ठाउँहरू, हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कन्जुसाइ गरेका छैनौँ। तर अब बेला भएको छ सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो? के यो भ्रष्टहरूको देश हो? के एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले 30 वर्ष खर्च गर्नुपर्ने देश हो? एउटा फ्लाइओभर बन्नका लागि 30 वर्ष कुर्नुपर्ने देश हो? एउटा सिँचाइ आयोजना गर्नका लागि 20-20 वर्ष कुर्नुपर्ने देश हो? यही मानसिंहको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो? के यही हो हाम्रो पहिचान? अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ। पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो, विकसित इलाम बनाऊ। इलामको परिचय त्यहीँबाट खुल्नेछ, सबैले अपनत्व गर्न पाउनेछन् र त्यही अपनत्वको लागि तपाईँले मिलन लिम्बूलाई उम्मेदवार, हाम्रा उम्मेदवारलाई जिताएर सदनमा पठाउनु पर्नेछ। किनकि इलामको समस्या बुझेको, यो माटोलाई चिनेको र यहीँको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीँको सेवा निरन्तर गरिरह्यो, यहीँका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म अहिले नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतले होइन, एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेका रूपमा आएको छु। मैले कुनै तामझामका साथ झन्डा हल्लाउँदै आएको पनि छैन। म आफ्नै हिसाबले आएको छु र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले प्रस्तुत हुने हो, मलाई राम्रोसँग थाहा छ। म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो बनेर आएको छु। परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु। यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा लागेको भए, कुरीतिलाई पछ्याएको भए, राजनीतिलाई मागी खाने भाँडो बनाएको भए यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन। तर हामीलाई हार्ने छुट छैन। यो व्यक्तिको कुरा होइन, यो पुस्ताको कुरा हो। हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ। एक युग कुरेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ। यसलाई बल मिलाउनको निमित्त, यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बूलाई पठाएका छौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले सुन्नुभएको छ, चिन्नुभएको छ। म इमान्दारिताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ। बेइमानहरूको बीचमा मैले इमान्दारिताको प्रमाणपत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहन्न, चाहन पनि चाहन्न।